हेलो गाइज, हामी चाहिँ आज यहाँ देउनिया पुलमा पौडी खेल्न आएको छौँ।
त्यहीँ हामी खेल्नुपर्ने अब।
यसो गर्मीमा नौ भनेर आज छुट्टीको दिन होइन। हामी चाहिँ यहाँ भान्जा अनि यता भेना हुनुहुन्छ, यता भाइ। आजको चाहिँ यहाँको चाहिँ ठाउँ हेर्न सक्नुहुन्छ, एकदम हात्ती आउने ठाउँ हो चाहिँ यहाँ चाहिँ। हामी चाहिँ अलिक माथि जाँदैछौँ होइन। अब यहाँ कहाँ पुगिन्छ, कहाँ अलिक गहिरो छ त्यहाँ फेरि देखाउनेछौँ। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोस्। कालो लुगा लगाएर आएको छ नि त, फेरि गर्मीले एकदम पोलिरहेको छ। यहाँ सुरु भइसक्यो,
मेरो मोबाइलदेखि भिडियो गर्नु न।
खेलिसक्दैछ नि। यहाँ चाहिँ यस्तो छ, म चाहिँ पसिसकेको छैन, अब पस्ने हो। हेर्नु,
मोबाइलदेखि भिडियो गर्ने न हौ।
अब मेरो पालो होइन सर।
त्यहाँ पानी खेल्नु, त्यहाँ पानी खेल्नु, तपाईँ सुसु भन्नु पानी खेल्नु त।
ल हामी चाहिँ अब पौडी खेलेर जाँदैछौँ। अब झोलुङ्गे पुलहरू यसो घुमिदिउँ भनेर अब टक्क झोलुङ्गे पुलहरू घुम्ने। अनि अब पौडी चिसो चिसो भयो, एकछिन खेलुन्जेल चिसो चिसो भयो।
लाइक सब्सक्राइब गर्नु भनेर नि त।
अब फेरि गर्मीमा आइसक्यौँ हामी चाहिँ। अब जाँदैछौँ, झोलुङ्गे पुल पनि देखाउने छु हजुरहरूलाई। हेर्नुहोस्, हाम्रो चारजनाको यात्रा हो आज चाहिँ। यहीँसम्म देउनिया पुल, झोलुङ्गे पुलसम्म। छुट्टीको दिन,
अब भोलि त कहाँ भौतारिनु पर्ने हो।
कति दिन छुट्टी हुने हो त्यो पनि थाहा छैन। घरमा बस्न सकिँदैन गर्मीमा, यस्तै डुलो भोलि कहाँ हो।
बाटो चाहिँ मुखबाट गाली त्यसको गेडा सेडा फुट्यो।
यहाँ चाहिँ हात्तीहरूको मार्ग अलिक बेसी भएर यहाँ करेन्टहरू लगाएको छ। करेन्टले यहाँ चाहिँ 24 घन्टा करेन्ट छोडेको हुन्छ होइन, तर मान्छेहरू छिर्दा ओर्दा चाहिँ अलिक लुज भएर लाग्दैन, यो तार छुनु पर्दो रहेछ क्या, अनि त्यही भएर लाग्दैन मान्छे छिर्दा चाहिँ करेन्ट लाग्दो रहेछ। यहाँ यस्तो छ, यहाँ टच भयो भने चाहिँ करेन्ट लाग्दो रहेछ। हामी चाहिँ नछोइकन छिर्छौँ नि त, सुटुक्कै अलग्गै। नेपालीलाई सक्दैन कसैले पनि भनेको यही हो कि जति नै करेन्ट लाग्यो भने पानी सानी खाएर टक्क पुलतिर जाने हो।
चिसो पो भन न।
यसो हो।
के चिसो कि तातो के हो?
दिदीको दोकान चाहिँ यस्तो रहेछ, सामानहरू।
मेरो त यस्तो छ उनीहरू के गर्नु र।
मान्छे चाहिँ कतिको आउँछन् यहाँ?
हिजो त बजार थियो निकाल्छ, अब आज छैन।
कहाँ छ नि
यही पुल घुम्नैको लागि?
होइन हौ, मान्छे नुहाउन आएका थिए।
ए के
के भन्छ र आएको?
खै के भयो,
रातो छ त।
अहिले
पानी पस्यो।
पानीले होला नि।
एउटा भोलाको तिर्दै होला। पिपलको फेदमा बसेको जस्तो हावा अरू ठाउँमा आउँदैन, एकदम चिसो मिठो होइन।
एकदम ठिक सही कुरो। म पनि यसमा एक लाइक हान्न चाहन्छु। खोइ मामा निधार थाप्नु त एक लाइक त।
चाहिँ चौताराहरू पनि रहेछ होइन।
अबुई झुल्ने कस्तो
पुल चाहिँ हेर्न सक्नुहुन्छ, खासै लामो त छैन र पनि घुम्न ओर्न आउन चाहिँ अलिक भिडै हुन्छ अरे शनिबार हुँदी, छुट्टीको दिन हुँदी। त्यही भएर हामी पनि आज चाहिँ घुम्न आइदिएको यहाँ, टक्क घुम्थ्यौँ भनेर।
त्यो फोटो मामा
त्यति राम्रो चाहिँ रहेनछ र पनि घुम्न आउन चाहिँ बेसी आउने गर्छन् अरे क्या। यहाँ चाहिँ बनिँदो रहेछ पुलको मुनि पानी सानी के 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 लाउने भन्ने। त्यो भएर आज हाम्रो पनि छुट्टी थियो। आज भोलि अब कति दिन छुट्टी हुने हो थाहा छैन। हेर्न सक्नुहुन्छ
स्टेडियम बनाउनु आँटेको
यहाँ चाहिँ धमाधम काम हुँदै रहेछ, के बन्नेको हो त्यो चाहिँ थाहा भएन। आएको हो अहिले भर्खर पर देखेको कुनानिर नै। यहाँ चाहिँ हात्ती डर आउँछ अरे के, हात्तीको चाहिँ एकदम क्षेत्र हो कि यहाँ चाहिँ डरमर्दो हुन्छ बस्नु ओर्न पनि। यो चाहिँ आर्यघाट होला, मान्छे पोल्ने ओर्ने। हेर्नुहोस् त, यहाँ चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ दाइले होइन। यहाँ चाहिँ माछा मार्न सिकाउँदै हुनुहुन्छ क्या माथि बसेर।
सिकाएको होइन देखाएको। ऊ अब त झन् थुकिदिएको आम्मामा।
अब चाहिँ हामी चाहिँ लागेको होइन, अब एकछिन पिपलतिर बस्ने हो भने यहाँको शीतल हावा खाने, फेरि फेरि आउन पाइँदैन होइन, छुट्टीको बेलै हो।
ए लौ न है ग्वार ग्वार ग्वार।
बिस्तारो देख्न सक्नुहुन्छ चारजना, एकजना, दुईजना, तिनजना, चारजना होइन। आज पौडी खेलेर चाहिँ आएको।
भोलिदेखि पसल खुल्ला भइदियो भने हुन्थ्यो।
अब घरतिर लाग्यो, अब घरतिर फेरि बेलुकासम्म बस्नुपर्ने, यति अल्छी लाग्छ। धान रोप्ने बेला चाहिँ भइसकेको छ होइन, र पनि पानी नपरेकोले गर्दा गर्मीले गर्दा यस्तो सुक्खा छ बाटो।
ऊ हात्ती आउँदैछ गाई जुत्ता।
पनि आकाश हेर्नु कस्तो दामी भ्यू देखिरहेको छ। अब हामी चाहिँ हाइवेमा आइपुग्यौँ, घर छेउछाउ पुग्यौँ। अनि त्यस्तो बिजोकले आएको बेला चाहिँ बाटो नै बन्द भइदियो। बाटो चाहिँ बन्द रहेछ यहाँ, बाटो फेरि यस्तो बिग्रेको छ कि यहाँ चाहिँ लास्टै बिग्रेको छ यहाँ चाहिँ बाटो। बिग्रेको भन्दा पनि बनिँदै रहेछ क्या अहिले यहाँ बाटो।
हेलमेट हरायो भरे
हाम्रो हेलमेट चाहिँ हराइसकेको छ होइन, यहाँ अहिले यहाँ आइपुगेर मात्र याद आएको छ हेलमेट।
हेलमेट खै गाइज।
हेलमेट चाहिँ गयो। हामी चाहिँ खलासी आएको है गाडीमा आजको भ्लगमा। यता चाहिँ खलासी, मेन खलासी, यता अलिक सानो खलासी, म चाहिँ सानो खलासी होइन।
ऐसा धकधक से हो रहा है, ऐसा धकधक से हो रहा है।
दाइ हुनुहुन्थ्यो यता ड्राइभर आज, यता मेन चाहिँ गुरुजी यता। घर आइपुग्यो भाइ। हाइटेरिका दिएको कस्तो हुँदो रहेछ स्कुलको गाडीमा। म चाहिँ यहाँ छु खलासीको मेन गुरुजी, सेकेन्ड गुरुजी। के हो तिम्रो नाम? साह्रो लजाउँदो रहेछ नि यो बहिनी चाहिँ। बहिनी हो। बसको यात्रा हुँदैछ हाम्रो चाहिँ टक्क धान रोप्नलाई हो नि। यहाँ कस्तो दामी धान रोप्न हिल्याएर ओरेर। आज नानीहरूको नि धान रोप्ने दिन रहेछ स्कुलमा। हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ, असिन पसिन धान रोपेर गलेर बस्नुहुन्छ यहाँ ड्राइभर। घुमियो नि त यसरी, कहिले घुमिँदैन यसरी स्कुल गाडीमा हिँड्दा त सबैतिर घुम्न पाइयो नि त। यता नानी चाहिँ गलेर आज सुतिरहेछन् मस्त, यति अप्ठ्यारो गरेर। बिजोग छ स्कुलै जीवन बिन्दास पढुन्जेल चाहिँ अल्छी लाग्छ होइन, पढ्न ओर्न पनि यस्तो अल्छी लाग्छ, पढ्न स्कुल जान पनि अल्छी लाग्ने। अहिले त स्कुल पनि सकियो, अब जान चाहिँ यस्तो रहर लाग्छ कि। चिया टिप्दै रहेछन् होइन, यस्तो दामी भ्यू छ। उठो उठो सर, टाउको ठोकिन्छ। उठो उठो सर। अरे हाम्रो सरको टाउको ठोक्यो त हो। हेलो गाइजहरू, हामी चाहिँ अब टक्क यहाँ आइपुग्यौँ प्रशान्ति स्कुल होइन। ए खाली भइसक्यो, अब चाहिँ घरतिर जाने हो। यता हाम्रो डिआई गुरुजी पनि यता हुनुहुन्छ। अब हामी चाहिँ अब घुमिसक्यौँ सबै स्कुल, हेर्न सक्नुहुन्छ। हाम्रो डिआई गुरुजी यता हुनुहुन्छ। हामी कुदेको गाडी चाहिँ यही हो। यो अरू गाडीहरू चाहिँ उतै छ, स्कुल चाहिँ यही हो। यहाँ चाहिँ फल चाहिँ खतरा फलेको रहेछ के, जे भए पनि आमा स्कुलले टिप्दै खाँदा हुने रहेछ कि जे भए पनि। स्कुलको विद्यार्थीलाई आज असार 15 मनाइदिएको अरे नि त, त्यही भएर दिउँसै आउनुपर्ने रहेछ स्कुलले धान रोपेको हेर्न मजा हुने रहेछ। हाम्रो त्यहाँ डिआईले खुवाएको अरे, गाडीमा कुदाउँदा कुदाउँदा गर्नुभयो अनि टक्कै आन्टीले दिनुभएको। गुरुजी
श्री प्रशान्ति एजुकेसन फाउन्डेसनका
प्रशान्ति स्कुलको डिआई हो, उहाँले खुवाउनु भएको होइन।
डिसिप्लिन इन्चार्ज तथा डिआई।
आशिका दिदी हुनुहुन्छ यहाँ, खतरा हुनुहुँदो रहेछ के।
यहाँ पिसाब पनि नफेरिदिनु होला।
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ अरे। आमा हेर्नु न आशिका दिदीको।
ए डिआई भएर के हो तपाईँ?
कसले हान्यो?
अरे भाइहरू
स्केटिङ।
कहाँ भाटभटेनीमा
नङको छाप छ यो,
भाइडोरीमा लडेर।
यो नङको छाप हो नभए।
कहिले गएको थियौ? कहिले गएको थियौ? के हो तिम्रो नाम चाहिँ?
बिनम हामी चाहिँ कुल्फी खाँदै घरतिर लाग्यो। अब गर्मी छ नि त, अझ चाहिँ दिउँसोभरि यत्तिकै कट्टो तिनीहरू पनि।
हाम्रो 100 रुपियाँको आइसक्रिम खाइदियो यो भलक बनाउने केटाले।
मेरो पैसा लुटेर हेर्नु न यहाँ कसरी खाँदै हुन्छ। सबै ठाउँ फ्रीमा घुमेर आएको। फ्रीमा पनि के भन्नु, म चाहिँ पैसा तिरेर, अरू चाहिँ फ्रीमा हो। मैले चाहिँ पैसा तिरेँ होइन चढेको।